म आज यति धेरै भावुक भएको छु, यति धेरै खुसी लागेको छ, यति धेरै जिम्मेवारी वहन गरेको फिल भएको छ। सपनाको देश कुन हो भनेर धेरै मान्छेलाई एउटा मान्छेको हुलमा सोध्यो भने धेरैले अमेरिका भन्ने एन्सर आउन सक्छ। र हाम्रो लागि नेपाली भाषा, नेपाली भाषी भुटानीहरूको लागि सपनाको देश अझै पनि नेपाल छ। सम्माननीय राष्ट्रपतिज्यूले पनि मलाई उहाँकै कार्य कक्षमा बोलाएर भलाकुसारी गर्नुभयो, बधाई दिनुभयो। उहाँहरूको त म फोटो पूजा गर्छु हैन, नेपाली साङ्गीतिक क्षेत्रका।
सम्मानको लागि सम्पूर्ण अतिथिज्यूहरूको हातबाट सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्छु र वरिष्ठ गायक लाक्पा शेर्पाज्यूलाई पनि अनुरोध गर्छु अगाडि स्टेजमा। सम्पूर्ण अतिथिज्यूहरूबाट पालै पालो बधाई तथा शुभकामना प्रदान गरिदिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। धेरै धेरै बधाई। यतिखेर भने म कर्डलेस उपलब्ध गराइदिनु अनुरोध गर्छु। किरण गजमेरको छोटो मन्तव्य, उहाँका आफ्नो प्रस्तुतिको अवसरको केही क्षणहरू प्रस्तुत गर्नुहुनेछ। किरण गजमेरलाई माइक्रोफोन उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। किरण गजमेरको आफ्नो अनुभूति यहाँ प्रस्तुत गर्नका लागि अनुरोध गर्छु। सम्मान पछिको त्यहीँबाट बोलाउँ। मिडियाका साथीहरूलाई पनि हजुरको कुराहरू खिच्न सजिलो हुन्छ।
हेलो, सबै जनालाई नमस्ते। मैले यहाँबाट हजुर सबैलाई नमन गर्न चाहेँ। केही कुराहरू भन्न मन लागेको छ, धेरै कुराहरू हजुरहरूसम्म राख्न मन लागेको छ। आजका यस समारोहका
छैन सभापति।
कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विशेष गरी सङ्गीत आफ्नो क्षेत्रमा आफ्नो ओहदामा सम्मानित र विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैमा मैले नमन गर्न चाहेँ। मैले मेरो अभिवादन टक्र्याउन चाहेँ। मेरो लागि आज अस्ति मलाई हाम्रो आदरणीय मिलन सर अनि हाम्रो आशा म्यामले त्यहाँ हाम्रो भेट भएको थियो एउटा सम्मान कार्यक्रममा, बुद्धवीर लामाज्यू।
उहाँहरूले पनि सम्मान गर्नुभएको थियो। त्यहाँ भेट हुँदाखेरि उहाँहरूले भन्नुभयो कि हजुरको लागि हामी एउटा बधाई सम्मानको कार्यक्रम राख्छौँ। मैले नाइ भन्नु पर्थेछ जस्तो लाग्यो अहिले आएर चाहिँ, किनभने मेरो लागि यो मैले मेरो काँधले ह्यान्डल गर्नै नसक्ने, मैले यो मेरो औकातले नभ्याउने खालको सम्मान हो कि जस्तो पनि लागिरहेछ। ठुलो जिम्मेवारी, ठुलो अब चुनौती मैले मेरो काँधमा आएको हो कि भन्ने फिल गरेको छु। विशेष गरी मलाई जहिले पनि लाग्थ्यो त्यो गोल्डेन इरा नेपाली साङ्गीतिक क्षेत्रको त्यो गोल्डेन टाइम म किन त्यतिखेर जन्मिनँ होला, त्यो बेलाको त्यो टाइमको हस्तीहरू आज जुन सङ्गीत नेपाली सङ्गीत आकाशलाई यति धेरै फराकिलो बाटो बनाउनु भएको छ, यति धेरै धनी बनाउनु भएको छ, जुन बाटोमा हामीले आज सहजै हिँड्न पाइरहेको छौँ, किन उहाँहरूको साक्षात गर्न पाइनँ भन्ने ठुलो गुनासो एउटा त्यो ठुलो मनमा खड्को रहन्थ्यो। र आज उहाँहरूलाई नै प्रतिनिधित्व गर्दै मैले अघि यहाँ पस्दै गर्दाखेरि मैले उहाँहरूको त म फोटो पूजा गर्छु होइन, नेपाली साङ्गीतिक क्षेत्रका आदरणीय अमर गुरुङज्यूको सुपुत्र किशोर गुरुङज्यूलाई यहाँ हुनुहुन्छ भनेको सुन्दाखेरि साँच्चै नै मैले अघि भर्खरै पनि भने, मैले बुवालाई नै भेटेको जस्तो लाग्यो भनेर भने। यो मेरो ठुलो अहोभाग्य हो। त्यसै गरी डाक्टर कृष्ण हरि बरालज्यू, उहाँ मैले भनिहालेँ नि, तपाईँहरूसँग यसरी साक्षात्कार गर्न पाउनु, बोल्न पनि सकिरहेको छुइनँ, सच्याएर सुनिदिनु होला। म आज यति धेरै भावुक भएको छु, यति धेरै खुसी लागेको छ, यति धेरै जिम्मेवारी वहन गरेको फिल भएको छ। यहाँहरू सम्पूर्ण मेरो लागि एउटा आदर्श पात्रहरू हुनुहुन्छ। मैले यहाँहरूलाई पर्सनल्ली नचिने पनि यहाँहरूलाई मैले कतै न कतै सुनेको छु, कतै न कतै यहाँहरूको नाम सुनेको छु, यहाँहरूको नेपाली साङ्गीतिक आकाशलाई, क्षेत्रलाई यो धनी बनाउने जुन तपाईँहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, यो चिजको म यति धेरै सम्मान गर्छु, यति धेरै सम्मान गर्छु कि अब मेरो मनमा भएको कुराहरू आज यहाँ म जति बोल्छु जे बोल्छु नआउन सक्ला, तर मैले भन्न खोजेको यो सम्मान, यो एउटा भोइस अफ नेपाल सिजन 3 को विजेता हुँदै गर्दाखेरि यहाँहरूले नै माया गरेर, यहाँहरूले भारी भारी मात्रामा भोट गरेर आफ्नो परिवारको खुसी, आफ्नो गाँस काटेर भोट लगाइदिनु भएको छ। र मेरो जित होइन, यहाँहरूले मलाई त्यो भोइस अफ नेपाल सिजन 3 को त्यो विनरको भागीदार बनाइदिनु भएको छ। र यो यहाँहरूकै जित, यहाँहरूकै, मेरो मात्रै होइन कि हामी सम्पूर्णको जित हो जस्तो लाग्छ। विशेष गरी नेपाली बाध्यताले अब मेरो इतिहासलाई हेर्ने हो भने त अबसम्म त यहाँसम्म आइपुग्दाखेरि त यहाँहरू सबैलाई थाहा भइसकेको छ। नेपालबाट हामी भुटान, मेरो पुर्खाहरू भुटानबाट फेरि नेपाल आयौँ, नेपालले शरण दियो हामीलाई। नागरिकताविहीन देशविहीन हुँदै गर्दा हिँड्दै गर्दाखेरि शरणार्थी जीवन व्यतीत गऱ्यौँ 22-25 वर्ष। त्यस पछाडि अमेरिका पुग्दै गर्दाखेरि जहिले पनि मनमा त्यो शरणार्थी जीवन को दुःख कष्ट, त्यो अभावै अभावको जिन्दगीभन्दा थोरै सहज चाहिँ भयो हामीलाई। तर कहिले पनि मनले खुसी कहिले थिएन। अझै पनि म अमेरिकन सिटिजन भइसकेको छु होइन, विगत 12 वर्षदेखि म अमेरिकामा बसिरहेको छु। तर अझै पनि सपनाको देश कुन हो भनेर धेरै मान्छेलाई एउटा मान्छेको हुलमा सोध्यो भने धेरैले अमेरिका भन्ने एन्सर आउन सक्छ। तर हाम्रो लागि नेपाली भाषा, नेपाली भाषी भुटानीहरूको लागि सपनाको देश अझै पनि नेपाल छ। त्यस हिसाबले अमेरिका गएँ, ठुलो डर थियो, ठुलो एउटा हाम्रो रोजाइ थिएन क्या कहिले पनि, बाध्यताले परिस्थितिले ढेकाल्दै होइन ठेल्दै अमेरिका पुऱ्याइदियो। अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड धेरै राष्ट्रहरूमा हुनुहुन्छ हामी नेपाली भाषी भुटानीहरू। सो त्यहाँ जाँदै गर्दाखेरि ठुलो एउटा डर के थियो भन्दाखेरि नेपाली भएर बाँच्न पाइन्छ त, अब नेपाली गीत सङ्गीत गाउन पाइन्छ, नेपाली पोसाक लाएर हिँड्न पाइन्छ त।
त्यो प्रश्नै प्रश्न, प्रश्नै प्रश्नहरू लिएर गएको हामी त्यहाँ पुगेपछि जुन हामीले देखेको सोचेको अमेरिकाभन्दा धेरै सहज, धेरै फराकिलो हुन्छ नि। भुटानबाट लखेटिँदै गर्दाखेरि हामीलाई देश निकाला गर्यो भनेर भन्नुभन्दा पनि अब आएर भन्दा चाहिँ हाम्रो लागि भूगोल चाहिँ फराकिलो भयो कि जस्तो लाग्छ क्या अहिले आएर। त्यस हिसाबले अमेरिका पुगेँ। म सानैदेखि बच्चैदेखि नै मैले गाउँथेँ, कम्पोज पनि गर्थेँ, जानी नजानी मैले मेरो दिग्गज नेपाली साङ्गीतिक क्षेत्रका दिग्गज व्यक्तित्वहरूबाट जे सुनेको छु, जे सिकेको छु, त्यही नै मैले आजसम्म त्यही गरेर आइरहेको छु। सो त्यसको एउटा दस्तावेज, त्यसको एउटा उदाहरण 2012 को अन्तिममा हुनुपर्छ, मैले एउटा 7वटा गीतको म आफैले कम्पोज गरेर मेरो प्रिय मित्र, यहाँहरूले सुन्नुभएको होला, कति धेरै सुन्नु पनि भएको छ होला, पूर्णिमाको चन्द्रमालाई भन्ने गीत नेपालमा धेरै चलेको पनि हो त्यो गीत। त्यो गीत सँगसँगै त्यसको एल्बम प्रतीक्षा भन्ने नामक एल्बम हाम्रो अघि भर्खरै सरसँग भेट भयो, उहाँकै कम्पनीबाट, उहाँले नै प्रड्युस, मतलब उहाँकै कम्पनीबाट चाहिँ बजारमा आएको रहेछ त्यो एल्बम। सो अब मलाई के फिल भइरहेको छ भने जहाँ म फुलेँ, जुन परिस्थितिमा, जुन अभावै अभावको जिन्दगीमा फुलेको थिएँ, एउटा बिरुवाको उत्पत्ति भएको थियो होइन। म भुटानप्रति सधैँ आभारी छौँ हामी, कुनै गुनासो छैन। नेपालप्रति त झन् हामी नेपालमा त नेपाली भएर बाँच्न पायौँ। यदि नेपालले शरण दिएको थिएन भने भुटानबाट निस्किँदै गर्दाखेरि पनि नेपालीपन, नेपाली भाषा, साहित्य, कला, सङ्गीत, नेपाली कल्चरलाई आफ्नो शिरबाट, शिरको ढाकाटोपी चाहिँ खुट्टाले कुल्चिन नसकेर चाहिँ निकालिनु परेको हो। सो नेपालले शरण दिँदाखेरि त हामी नेपालीपन लिएर त बाँच्न पायौँ होइन। त्यस हिसाबले नागरिकता दिएन नेपालले, केही छैन, गुनासो केही छैन। हामी नेपालप्रति एकदमै आजीवन ऋणी छौँ होइन, धन्यवादी छौँ। भोइस अफ नेपालको ट्रफी उचाल्दै गर्दाखेरि मैले एउटा चिज बोलेको थिएँ, मेरो साँच्ची नै अब चाहिँ नेपाली नागरिकता चाहिँ मैले पाएको फिल भयो भनेर मैले त्यसरी बोलेको थिएँ। र आज जुन हिसाबले म एउटा सङ्गीतको विद्यार्थी, सङ्गीतको यात्रामा एउटा भविष्य खोज्दै गरेको सपना के थियो भने अलिकति लामो हुन जान्छ होला, यहाँहरूले धैर्य गरेर सुनिदिनु होला, मलाई धेरै कुरा बोल्न मन छ। एउटै मात्रै सपना थियो, गीत गाउँ, फ्यान कमाउँ, धेरै मान्छेले म आएर मसँग फोटो खिचोस्, मेरो कुनै पनि त्यो लोभ लालच कुनै पनि कहिले पनि थिएन। एउटै सपना थियो, नेपाल, भुटान, भुटानबाट फेरि शरणार्थी जीवन, फेरि अमेरिका। त्यो पहिचान कतै घुमिरहेको छ क्या, त्यो हराइरहेको छ। हामी मेरो आफ्नो मान्छे गुमबाट म टाढिरहेको छु। मेरो पुर्खाहरूले जुन इतिहास छ होइन, हामी कतै न कतै हराइरहेको छौँ, त्यो डिस्टेन्स मेन्टेन भइरहेको छ। र मलाई जहिले पनि सानैदेखि नै त्यो एउटा मनमा खड्को थियो कि म एक दिन जान्छु, नेपाल जान्छु, सङ्गीत मैले जानेको सङ्गीत मैले गाउन जानेको छु, मेरो आवाजबाट नै मेरो सम्पूर्ण मेरो संसारभरि छरिएर बस्नुभएको मेरो नेपाली आफन्तहरूलाई म आवाज सुनाउँछु। शरणार्थी शिविरमा बस्दै गरेको दबिएको आवाज भोइस अफ नेपालबाट गुन्जायमान बनाउँछु र मेरो आफ्नो मान्छेसम्म पुग्छु भन्ने थियो सपना। साँच्ची नै आज यहाँहरूले मैले त्यो सपना लिएर आएको अब पुरा भइसकेको छैन, पुरा हुनलाई ढोकाहरू अब खुल्दै गरेको हो कि जुन मैले सङ्गीतको यो पवित्र भूमि जस्तो लाग्छ। अब साधना कला केन्द्र भन्ने बित्तिकै तपाईँहरूले यति राम्रो सराहनीय कार्य गरिरहनु भएको छ, कलाकारहरू जन्माउने काम गरिरहनु भएको छ होइन। मैले लास्ट इयर हुनुपर्छ, आशा भोसलेज्यू र रञ्जित गजमेरज्यू होइन, उहाँहरूलाई ल्याएर कार्यक्रम गरेको पनि देखेँ। सो हाम्रै कम्युनिटीबाट किशोर शिवाकोटीज्यू पनि आउनुभएको थियो, उहाँलाई पनि त्यो स्थान दिनुभयो तपाईँहरूले। सो यो चिज सबै देख्दै गर्दाखेरि हामी अब भौगोलिक रूपमा जहाँ भए पनि जे गरे पनि हामी एउटै आमाको दुध छुटेर बसिएको, विभिन्न ठाउँमा बसेको एउटै आमाको सन्तान हौँ होइन। सो भूगोल फराकिलो छ। अब नेपाल कहाँ कहाँ छैन क्या, नेपाल यहाँ मात्रै छैन, नेपाल युकेमा छ, नेपाल अमेरिकामा छ, क्यानाडामा छ। जहाँ हामी मनमा नेपाल, शिरमाथि नेपाल हाँस्नुपर्छ, नेपाल बाँच्नुपर्छ, नेपालीपन लिएर बस्नुपर्छ भनेर जहाँ जहाँ हामी नेपालीहरू बसेको छ, नेपाल त्यहीँ त्यहीँ छ। त्यस हिसाबले मलाई यो जुन सम्मान गर्नुभएको छ, जसरी मलाई मेरो नेपाल आमाको काखमा जान्छु, मेरो परिवारले मलाई पक्कै पनि अपनाउनु हुनेछ भनेर सपना लिएर आएको थिएँ। अब राष्ट्रपतिज्यू, हैन। सम्माननीय राष्ट्रपतिज्यूले पनि मलाई उहाँकै कार्य कक्षमा बोलाएर भलाकुसारी गर्नुभयो, बधाई दिनुभयो। अब आज पनि माननीय मन्त्रीज्यूसँग भेट भयो मेरो। यो चिजहरू सबै हुँदै गर्दाखेरि साँच्चै नै त्यो मैले ट्रफी उचाल्दै गर्दा भनेको थिएँ, मेरो नेपाली नागरिकता यही हो, त्यसमा लाल मोहर लगाइदिनु भइरहेको छ तपाईँले यो सम्मान गरेर मलाई, होइन। मेरो सिङ्गो नेपाली भाषी भुटानीहरूको सम्मान हो। यहाँले जसरी हामीलाई यो सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ, अब म यही नै हो, तपाईँहरूले मलाई ठुलो जिम्मेवारी दिनुभएको छ, मेरो काँधमा ठुलो चुनौती छ। आजीवन सङ्गीतमा अनुशासित भएर सङ्गीतमै हुनेछु मेरो अन्तिम सास रहन्जेलसम्म। यो सुरुवात हो मेरो लागि र अन्तिम साससम्म नेपाली गीतै गाउनेछु, नेपाली भाषा साहित्य सङ्गीतलाई नै उजागर गर्ने काम गर्नेछु। म पछिको मेरो भावी सन्तानलाई नेपालीपन लिएर बाँच्नुपर्छ, नेपाली कल्चर बाँच्यो त हामी बाँच्छौँ भन्ने त्यो मेसेज म स्प्रेड गर्नेछु। यहाँहरूको आशीर्वाद म लड्दा उठाउनु होला। मैले राम्रो गरेको खण्डमा त यहाँहरूले ताली दिनुभएको छ। मलाई सदैव यही आशीर्वाद, यही माया, यहाँहरूको आशीर्वादका हातहरू मेरो शिरमाथि सधैँ राखिदिनु होला, यही नै भन्न चाहन्छु। र आज जुन यो नेपाल साङ्गीतिक सङ्घ र साधना कला केन्द्र यहाँहरू सम्पूर्णप्रति आभारी छु। यो सम्मान मेरो मनमा राख्नेछु, मेरो शिरमाथि राख्नेछु र यो ठुलो चुनौती लाई म यहाँहरूको जुन भरोसा विश्वास छ निराशामा परिणत हुन दिने छैन भन्दै म अन्तिममा यहाँहरूप्रति क्षमा पनि चाहन्छु। यति धेरै दिग्गज व्यक्तित्वहरूलाई मैले अघि सुरुमा थोरै रुँगाएँ। म झापाबाट अस्ति फर्केदेखि अलिकति मलाई हेल्थमा समस्या आयो, त्यो वेदर चेन्ज पनि भएर होला, घाँटीको इन्फेक्सन पनि भएछ। त्यो भएर यहाँबाट अब लगत्तै फेरि म ह्याम्स हस्पिटल जाँदैछु। डक्टरले फेरि फलोअपको लागि बोलाउनु भएको छ। त्यस हिसाबले मैले यहाँहरूलाई अलिकति थोरै रुँगाएकोमा एकदमै धेरै म क्षमा चाहन्छु। मलाई हजुरकै नानी, हजुरकै छोरा, एउटा सानो बालक सम्झेर चाहिँ तपाईँहरूले क्षमा दिनुहोला। र फेरि पनि भन्छु, यति धेरै सम्मानित, यति धेरै विशिष्ट व्यक्तित्वहरूको अगाडि यसरी उभिन पाएँ, यहाँहरूसँग सँगै बस्न पाएँ, साक्षात्कार गर्नु पाएँ, यति धेरै आफूलाई भाग्यमानी ठानेको छु। यहाँहरूको सबैको नाम लिन मैले छुटाएँ होला, यसलाई अन्यथा नलिदिनु होला। तपाईँहरू सबैलाई मेरो उत्तिकै सम्मान, उत्तिकै नमन गर्न चाहन्छु।